चोरको सरकार चाहिँ पुरानाहरू रहेछ, डाकाहरू रहेछ,
हो। हामी नयाँमै जानु पर्यो दाइ, नयाँमा जानु पर्यो, गर्नु पर्यो होइन।
नयाँमै जानुपर्छ। चोरको सरकार चाहिँ पुरानाहरू रहेछ, डाकाहरू रहेछ, यिनीहरू भ्रष्टाचार रहेछ पुरानाहरू।
हो।
अनि यो पुरानाहरू चाहिँ चोरहरूको सरकार रहेछ भनेर अथवा चोरहरू रहेछ भनेर तपाईँले कहिले बुझ्नुभयो बा? यो बुझाइ पनि सही हो कि गलत हो?
थाहा भइसक्यो नेपालमा यस्तो चाहिँ सरकार रहेछ, यिनीहरू चाहिँ खतरा रहेछ सरकार त।
होइन, त्यो त तपाईँको चाहिँ चोर हो कि होइन? उहाँहरूले त चोर होइन, हामी देश विकास गर्ने भन्नुहुन्छ त।
झ्यालमा पर्ने रहेछ नि उनीहरू, किन झ्यालमा परेको र नत्र आफ्नै नेताहरू त नेता भएपछि त इमान्दारको हुनु पर्यो नि,
जेलमै पर्ने खालको किन बन्नुभयो त?
किन बस्नु पर्यो तिनीहरू त? जनता पनि हरूभन्दा गएको रहेछ तिनीहरू त।
त्यसमा अब के गर्ने त? नयाँलाई हाल्ने, पुरानालाई हाल्ने, केलाई हाल्ने, के छ?
पुरानो चाहिँ छोड्ने, अब नयाँलाई हाल्ने।
नयाँ चाहिँ कुन पार्टी रहेछ हौ दाइ?
नयाँ चाहिँ अहिले चाहिँ मलाई चाहिँ थाहा छैन, म चाहिँ माथि लेकमा बस्ने मान्छे हो। कोहीले घन्टी छ भन्छ, कोहीले के हो
हो, अब सबैले जानेको चिज भनेको त त्यही घन्टी नै रहेछ।
घन्टी छ भन्छ। आज घन्टीको नेता चाहिँ आज मात्र देखेको है हामीले।
चुबाल्दा घन्टी रब्दोला।
घन्टी चाहिँ बचाउने अब ल ल हुन्छ, यसपालि चाहिँ घन्टी जित्नै पर्छ, जित्नै पर्छ,
लसो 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 आसेन घन्टीले जित्ने नै हो यसपालि।
जित्नुपर्छ घन्टीले त्यसो भए।
घन्टी जित्नै पर्छ।
दर्शकबिन, विश्वकै सबैभन्दा अग्लो एउटै ढुङ्गामा कुदिएको यो गौतम बुद्धको मूर्ति यहाँ जसरी बनाइँदैछ। यो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को यो पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 होइन त, यो वडा नम्बर 7 मा यो बन्दैछ। तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला यस क्षेत्रलाई अनुगमन, निरीक्षण र प्रचार प्रसारको लागि दर्शकबिन यति बेला आइपुग्नु भएको छ अजय श्रेष्ठ लगायत रासपाका नेता उम्मेदवारहरू यति बेला दर्शकबिन यहाँ हामी देख्न सक्छौँ। यो साँच्चीकै भन्नुपर्दाखेरि यो एउटै ढुङ्गामा सबैभन्दा विश्वको सबैभन्दा ठुलो गौतम बुद्धको यो मूर्ति यहाँ कुदिँदैछ एउटै ढुङ्गामा। यो आश्चर्यजनक छ आफैमा पनि। एउटै ढुङ्गामा हेर्नुहोस् है, ढुङ्गै गाँसिएको छैन, आफैमा पनि एउटा ढुङ्गा त्यहाँ यति ठुलो छ, हेर्नुहोस् यहाँ।
हामीले केही पाउँदैनौँ।
दिदी नमस्कार, हजुर
अब मेरो हजुर नमस्कार, मेरो चाहिँ आरामै छु अहिलेसम्म चाहिँ बाँचिरहेको छु।
आराम हुनुहुन्छ?
हजुरहरूलाई देख्न पाउनु परेको छ र बाँचेको छु।
अनि के छ अहिले चाहिँ चुनाव लागेको छ कि छैन यो देशमा, जिल्लामा? देशमा त लागिसक्यो, जिल्लामा के छ?
ए जिल्ला देश भव्य छ, भव्य राम्रो पनि छ, राम्रो हुन नि पर्छ होइन। अनि हामीले अब दुःख सुख मात्रै हुँदैन नि त मान्छेको जिन्दगीमा, सबै दुःख नि आउँछ। तर त्यतिखेर चाहिँ सबैजनाले ओहो यसलाई दुःख पऱ्यो भनेर तपाईँहरूले आँखामा पट्टी बाँधेर हिँड्न पाउनुहुन्न, फेरि त्यति कुरा याद गर्नु।
जाउँ न।
भनेपछि यसपटक चाहिँ के छ, भोट चाहिँ यो पार्टीलाई ऊ पार्टीलाई भन्दा अप्ठ्यारो लाग्छ लाग्दैन? तपाईँलाई अप्ठ्यारो हुन्छ कि हुँदैन खुलेर आउँदाखेरि चाहिँ?
मलाई हुँदैन, मेरो खुसीले हाल्छु, मेरो खुसीले हाल्ने हो।
कसलाई हाल्ने? त्यसो ठ्याक्कै भन्नुहोस्, कसलाई हाल्ने भोट भन्न मिल्छ मिल्दैन? भन्न चाहिँ मिल्दैन होइन?
अनि अनि सबै कुराको सुविधा हुनु पर्यो होइन।
नागरिकको अधिकार हो नि हैन, पहिला हामीले भोटै जिताउनु पर्यो अनि पो बाटो राम्रो हुन्छ। अनि अर्कोचोटि चाहिँ यसरी आउन सक्नुहुन्न होला नि।
अनि अब तपाईँहरूले अब यो ठाउँ गाउँ अब बच्चाहरू यताउता जेन्जी पुस्ता बनिएर आइसक्नु भएको छ नि त तपाईँहरू त।
पहिलो बाटो हामीले बनाउनु पर्यो, दोस्रो बाटो तपाईँहरू राम्रोसँग बनाउनुहोस्।
यो जेन्जीको आमाहरूको रगत है, आमाहरूको आँसु, आमाहरूको भित्र घाउ त बिर्स्या त छैन नि, छ त छैन नि। गोली हानेर मारेका छन्, यताउता गरेका छन् होइन।
ल सर, ल सबैजना एक ठाउँ हुनुहोस् त।
सबैजनालाई समेटेर एकदम राम्रोसँग तपाईँहरूले अहिले हामीलाई बोले जसरी हामीलाई अन्तर्वार्ता लिए जसरी तपाईँहरूले हाम्रो माग पनि पुरा हुनुपर्छ।
यहाँ मैसँग जय घन्टी भन्नुपर्छ, भोलि पर्सि भिडियो राख्नु पऱ्यो नि अनि काम गर्नु ल
अनि नेताले पुरा गर्ने हो, म त पत्रकार नै परेँ।
एक हुल भएर बस्नु।
ए पत्रकारले पहल गर्ने हो, पत्रकार चाहिँ निधार बन्नु पाइँदैन नि त।
खै म यहाँ बस्छु।
हामीले पहल गर्छौँ नि।
हुँदैन त्यस्तो।
होइन, हामी पहल गर्छौँ।
पत्रकारले यहाँ भत्किएर चाहिँ यहाँ गएको छ, यहाँ बिग्रिएको छ भने
ल आमा तपाईँ यता बस्नु, यहाँ बस्नु।
होइन, त्यो त ठिक छ, तपाईँको माग हामीले सम्बोधन भन्दैन, हामीले खबरदारी गर्ने हो।
त्यही हो, अब बाटो अलि बाटोतिर पनि ध्यान जानु पऱ्यो होइन सबैजना। यो हिउँदो मात्र होइन कि बर्खामा पनि नेताहरू टक्क फोर हिल होइन टु हिलमा हिँड्नु पऱ्यो, त्यतिखेर चाहिँ होइन बुझिन्छ यसो।
हो, बाटो देख्छ है।
हजुर,
फोर व्हिलमा होइन, दुई पाङ्ग्रेमा हिँड्नु पऱ्यो अथवा पैदल हिँड्नु पऱ्यो।
दुई पाङ्ग्रेमा हिँड्नु पऱ्यो। दुई पाङ्ग्रे भन्नाले जस चारवटा गुड्ने र दुई
या फोर व्हिल भनेको टु फोर व्हिल, त्यो चारवटै चक्का पुग्ने।
जे पनि गाडीमा नेता आउँदाखेरि मान्छेले पीडा बुझ्दैन।
त्यस्तै। अनि उता टु हिलमा हिँड्नु पऱ्यो होइन। त्यसपछि अब यस्तै अब खाल्डो खोल्डो ठाउँतिर खस्ने ठाउँतिर थाहा हुन्छ नि त।
के छ त अबको परिवर्तन कसले गर्न सक्ला, नयाँ या पुराना? के लाग्छ दाजु तपाईँले? भन्न मिल्छ मिल्दैन? पार्टी भन्न त नभन्दै हुन्छ, तपाईँले समस्या पर्छ भने नयाँ या पुरानो ठ्याक्कै भन्नुहोस् त, नयाँ या पुरानो?
अब पुरानोको त यस्तै नै देख्यो होइन, अब नयाँको नयाँ नै एकचोटि हेर्नु पर्यो, आश राख्नु पर्यो नि त।
नयाँ विचार गर्नु। रवि र बालेन शाहलाई हजुरले कसरी चिन्नुहुन्छ, कुन रूपमा हेर्नुहुन्छ?
उहाँहरूलाई त अब एउटा देशको लिडर जस्तै अहिले चाहिँ सोचिरहेको छु होइन, सबैजनाले हामीले नि अब युवाहरूले नि
प्रधानमन्त्री भएपछि केही गर्न सक्ने आशा तपाईँ देख्नुहुन्छ उहाँमा?
गर्ला कि भन्ने आश छ।
छ है।
खाजी त लाग्छ यहाँ
नमस्कार है। नमस्ते।
आउनु, तल आउनु, तल आउनु तपाईँ
हजुर।
है।
यसपालि घन्टीमा हाल्नु पर्यो।
के लाग्छ तपाईँलाई चाहिँ कुन तरिकाले भोट हाल्न मन लाग्छ? यता आउनु।
हाल्नुपर्छ यसपालि घन्टीमा।
तपाईँलाई चाहिँ अनि घन्टीमा भोट हाल्ने यसपालि है?
हाल्ने हो भनेको।
ल ले तिर त्यो त
मेरो पनि यस्तो छ है, म त लामो मान्छे नि, फेरि घन्टी छ नि मेरो।
हो छ ल हो नि, लामा हो नि यहाँको हो नि।
ए
हो भनेको छ,
तपाईँ पनि घन्टी छ है।
यहाँको च्याङमा खाने चिन्नु
के छ त अब, के छ त यो बजारमा माहौल, कसको के छ, के छ दाइ खबर?
ठिकै छ, ठिकै छ एकदम।
अजय भाइ
चुनाव लागेको छ है
यसपालि घन्टीमा भोट हाल्छु म।
यहाँ भाइ साहब परिचय गर्नु, उहाँ एकदम सोसल मिडियामा सबै ठाउँमा लागिरहेको छ जेनजी भाइ है।
ल, हाम्रो जेन्जी भाइ। ए ल जेन्जी भाइ है, यसपालि भाइहरूले ल्याएको परिवर्तन मात्र हो नि यो, होइन?
थोरै थोरै कुरो बाबुले यता चाहिँ लामा, उहाँ चाहिँ तपाईँको भनौँ यहाँको हाम्रो काजी लामा दाईको छोरा
यता हेरेर ए ए ए
बुवा हुनुहुन्न, एकदम सोसल मिडियामा टिकटकमा एकदम भाइरल हुनुहुन्छ।
ए
मजाले परिवर्तनको कुरा गर्नुहुन्छ। के लाग्छ भाइ थोरै कुरा गर्नु
अब खै के भन्नु मैले त, उहाँ त प्रदेशको लागि हो नि त।
होइन? अहिले त
त्यो
अहिले। सङ्घीय संसदको निर्वाचन त हो नि अहिले त, प्रदेशको अहिले आएको छैन समय।
अच्छा,
प्रतिनिधि सभा सदस्यको उम्मेदवार
उहाँले गर्नुहुने काम चाहिँ के के हो त अनि?
उहाँलाई अब उहाँले भन्नुहुन्छ ल।
होइन, अब यहाँ त लेखेको छ, यो त पछि पढौँ न, तर उहाँले भनेको त राम्रो हो नि त होइन।
बास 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 बास।
हो हो
ल यता अब हजुरको प्रश्न उहाँलाई, ल जवाफ उहाँले दिनुहुन्छ अब।
ए यस्तो छ। अब यहाँको समस्या खासै ठुलो छैन, यो राष्ट्रिय योजनामा पर्ने समस्याहरू यो होइन, यो पहिलो बुँदामै भइसक्नुपर्ने होइन। जस्तो यहाँको मेन समस्या भनेको बाटोको देखिया छ है। अब प्राकृतिकले एकदमै साथ दिएको ठाउँ, वरदान दिएको ठाउँ थपक्कै राखेको छ। अब यसमा सलल्ल पिच रोड भएको भए यो 20 जना नेपालीमा 50 जना अर्को विदेशी भएको भए यो ठाउँ कस्तो देखिन्थ्यो होला होइन। अब हाम्रो चाहना भनेको त्यही नै हो। लगभग 2 नम्बर क्षेत्र लगभग हामीले घुमिसकेका छौँ होइन। अब मैले देखेको समस्या चाहिँ लगभग त्यहाँ पनि लेखिएको छ होइन। र ठ्याक्कै सडक, त्यसपछि काहीँ काहीँ खानेपानी, वन्यजन्तु होइन, कृषि, स्वास्थ्य, यो भनेको त जहिले पनि राज्यको पहिलो एजेन्डा हो क्या। यो सधैँभरि चाहिँ बनाउनु पर्ने हुनुपर्ने कुरा हो। यो मागको रूपमा धेरैले उठाएको छ, यो माग होइन, यो राष्ट्रिय योजनामा परेर पहिलो बुँदामा भन्नु हुनुपर्ने काम हो होइन। त्यस कारणले अब हामीले गर्ने भनेको कुरा त अहिले नभई नहुने आधारभूत चिजहरू भनेको सडककै कुरा हो होइन। मेरो चाहिँ मेन अहिलेको एजेन्डा चाहिँ 5 पोखरीसम्म, काठमाडौँबाट 5 पोखरीसम्म पिच सडक नै हो। त्यसपछि मेलम्ची घ्याङसम्म पिच सडक नै हो होइन। अब त्यति भइसकेपछि हजुर
सरको कुरा गरेको जस्तो पुरानो नेताहरूले जमानादेखि नै भाषण गरेर पिस गरेर राखिसक्यो त सर।
भाषण गर्दै आएको। हो हो
तपाईँको पनि त्यस्तै हुने हो कि हामीले तपाईँलाई के कस्तो जवाब दिनुपर्ने?
त्यही त, त्यही त।
आज श्रेष्ठ भनेको त हामीले जमानादेखि चिन्छौँ नि तपाईँ टिकटकदेखि नै। तपाईँको रिङ रोडमा कहाँतिर पसल छ? तपाईँलाई त म चिन्छु नि जमानादेखि नै। तर हाम्रो पुरानो नेताहरूले जमानादेखि नै यो भोटाङ सडक त पिच गरेर राखिसकेको छ, कत्रो टेन्डर खोलेर राखिसक्यो होइन।
त्यही बोल्दै बोल्यो है।
तपाईँको भिजन चाहिँ यस्तो हुन्छ कि हुँदैन भन्न खोजेको चाहिँ।
एकदम यो त।
अब जवाबमा चाहिँ के छ
हो होइन होइन, एकदमै एकदमै त्यही त भने त, त्यसैले त हामी नयाँ हो।
अनि एउटै बाटोलाई पटक पटक एजेन्डा बनाएर भोट माग्ने बाटो बन्छ कि बन्दैन, उहाँको प्रश्न त्यो।
त्यसैले यसपालिको कुरा त पहिलो कार्ययोजनामा, पहिलो एजेन्डामा, पहिलो बुँदामा नै यो बस्छ। किनभने मैले यहाँहरूलाई भनिसकेको छु, किनभने म कसैले टिका लाएर पठाएको नेता पनि होइन, म एउटा दम क्षमता प्रदर्शन गरेर आएको मान्छे हो। र हिजो सडकमा उफ्रिँदै गर्दाखेरि पनि विकृति विसङ्गति यो किन भएन, मैले तिरेको कर आज कहाँ गइरहेको छ खोजी गर्दै आउँदाखेरि साँच्चीकै 5 पोखरी पिच हुनुपर्ने, चाहिँ हेलम्बु साइड पिच हुनुपर्ने किन भएन त भनेपछि हामी आज कुनै पनि चप्पल जुत्ता नफटाइकन राजनीतिकलाई पेसा बनाएर आएको नेता होइन। हामी चाहिँ साँच्चीकै अझ तपाईँले भन्नुहुन्छ भने यहाँ जति पनि हाम्रो साथीहरू हिँड्नु भएको छ उहाँ कार्यकर्ता होइन, हाम्रो घन्टी मित्रहरू, हामी सबै आफै यो देश एकचोटि हामी बनाउनुपर्छ भनेर हामी आएको हौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के नसोच्नु भने हिजो कसले जितेर के गर्यो भन्नेतिर जानुभन्दा पनि अब हामीले के गर्ने भन्ने कुरामा हो। र साँच्चीकै केही नेताको कुरा सुन्दै गर्दाखेरि एकचोटि भोट हालेर गएपछि ऊ कहिले पनि फर्केन भन्ने कुरा एकदम जनगुनासो पनि हो, त्यो देखेको पनि छ हामीले होइन। हामी चाहिँ काम गर्न आएको मान्छे हो, भाषण कम काम बढी र 5 वर्षमा हुनुपर्ने काम 1 वर्षमा, यहाँ त 5 वर्षमा पनि केही नभएको काम 1 वर्षमा हुनुपर्ने काम 5 वर्ष लगाएर बसिरहेको छ। तर 5 वर्ष किन लगायो यिनीहरूले, यसको प्रश्न खोज्न आएको। हामी चाहिँ तपाईँलाई 5 वर्षमा हुने काम एकै वर्षमा गरेर देखाउने भन्ने हिसाबले हामी आएको छौँ क्या।
होइन, यस्तो हो, 5 वर्षमा काम सके पनि 1 वर्षमा सके नि, तर बजेट जति आउँछ नि त्यो बजेटको सही के अरे सदुपयोग हुनु पर्यो।
हो
किनकि अहिलेको बजेटहरू आइरहेछ, बाटोको लागि आइरहेछ, तर बाटोको लागि 1 करोड आएको छ भने 50 लाखको मात्र काम हुने, 50 लाख कहाँ खाने भने त्यो कुरा चाहिँ अब तपाईँहरूले कर्मचारीले खान्छ कि ठेकदारले खान्छ, पुरै जति बजेट आयो त्यो बजेट सबै चाहिँ तपाईँहरूले न्यूनीकरण गर्न सक्नु पर्यो।
सही। तपाईँकै आवाज उठाएर म हिजो सडकमा थियो, कसम से भन्ने हो भने 1 करोड आएको बजेट बाटोमा चुन्दै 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 त्यो 25 लाख पनि राम्रो राम्रो मान्छेले पार्दैन क्या, त्यो फेरि झोले पोके टोले यसरी पालेको छ। त्यस कारणले गर्दाखेरि हामीले साँच्चीकै यो बाटोमा 1 करोडै बजेट आएको छ भने 1 करोड यहाँ टक्रक्क अगाडि राख्ने, हामी सबैजना चाहिँ टोल समिति बस्ने, त्यसपछि हामीलाई कुन चिज चाहिन्छ त्यो चिज बनाउने हो क्या हामीले।
हो, त्यो लगानी चाहिँ सबै त्यसमा हुनु पर्यो।
अबको चाहिँ नीति नियम त्यसरी। हजुर, त्यो खालको आवाज उठाउनु
अब आगामी दिनमा चाहिँ यो रोडमा अब जस्तै यहाँ बजेटहरू आइरहेछ, काम भइरहेछ, तर सबै लगानी बजेट आएको पैसाको सबै भएको छैन कि, किन त्यो पैसाले हुनुपर्ने त राम्रो हो नि त।
हो। हो
किनकि यहाँ त्यसरी त्यो बजेट खानुभन्दा अर्को देशमा गएर भ्रष्टाचारी गरेर यस्तै गरेर पैसा कमाएर आउनु, आफ्नै देशमा लगानी गर्नु कि, अनि मात्र म नेपालीको छोरा हो भन्ने। किन यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि सबैजनाले बजेट खाने, बजेट खाएपछि मै नेता हो, अगाडि पैसा भएपछि अलिकति गरिबलाई धम्की देखाउने, मै नेता बन्छु, मैले राम्रो काम गर्छु भन्ने मात्र अगाडि छ नि त।
हो हो
यहाँ त के गर्ने, काम आदि गर्ने, पैसा खाइदिने मान्छे मात्र छ।
हो
किनकि आफ्नो नेपाल आमालाई सुन्दर बनाउनु छ भने जति पैसा हाम्रो बजेट जति आएको छ त्यति लगानी भएर सुन्दर बनाउने काममा चाहिँ लाग्नु पर्यो। अब सुन्दर नै बनाउनु छैन भने चाहिँ चाइना जानु, अमेरिका जानु, इन्डिया जानु, त्यसरी भ्रष्टाचार गरेर नेपालमा पैसा लिएर फर्केर आउनु के, म ल मेरो नेपाल आमालाई यतिको सुन्दर बनाउँछु भनेर आउनु, त्यो मान्छेलाई भोट दिन्छ हामी।
25 साल पनि सत्तामा पुगिसकेपछि 3 वर्ष पछाडि, 3 वर्षपछि देखा पर्ने हो कि कतिवटा नेताहरू हामीले पुराना नेताहरू त्यसरी देखिरहेको छौँ होइन, दुःख लाग्दो। यहाँ के भइरहेछ भने काठमाडौँदेखि धेरै टाढा पनि छैन यो बाटो, उहिले नै पिच हुनुपर्ने।
छैन।
जब आफूलाई पर्छ तब मात्र मान्छेले यस्तो दुःख हुँदो रहेछ, यसरी विकास हुनुपर्ने रहेछ भन्ने थाहा हुन्छ। मेरो छोरीमा टाउको दुख्यो भनेर इमर्जेन्सी लाँदाखेरि 3 चोटि त म बाइकमै लडेँ।
लड्यो हो।
म बालगान्धीमा 1 महिना बस्यो, अहिले पनि मेरो छोरी काठमाडौँ पर्छ होइन, छोरा चितवनमा पढ्दैछ, मिसेस अफ्रिकामा छ।
ए
किनभने किन अफ्रिकामा जानु पऱ्यो, किन परिवार यसरी बस्नु पऱ्यो भन्दाखेरि देशको कारणले हो नि त।
हो नि, हो नि, सही, दुःख भएको सही
हामीले त दुःख भोगेको छौँ, हो कि होइन? त्यही भएर हामी मान्छेको पछाडि झन्डा बोकेर जिन्दाबाद गर्दैनौँ, किनभने बनाउँछु भनेको चाहिँ कसैले बनाएको छैन, हो कि होइन भन्नुहोस् त?
गर्दा छैन, सही सही
देशले कति पीडा भोगिरहेको छ, जनताले कति पीडा भोगिरहेको छ, जनता के भएको छ भन्ने कुरो त अहिले भोग्ने मान्छेलाई मात्र थाहा छ, तर कति मान्छेहरू झोले बनेर पछाडि हिँड्ने मान्छेहरूलाई त थाहा छैन।
हो,
उनीहरूलाई त अलिअलि खाना पाइरहेछ, हस्पिटलमा पावर लगाइरहेको छ, हो कि होइन?
थाहा छैन, हो नि, हो नि,
हामीलाई त पावर छैन, लाइन बस्नुपर्छ हस्पिटलमा, नेपालमा त्यस्तो छ।
पर्छ पर्छ पर्छ।
म त इन्डियामा हुर्किएको हुर्किनु त, तैपनि नेपाल विकास भएको छैन। तपाईँको एजेन्डा भनिदिनुहोस् न, तपाईँको एजेन्डा चाहिँ के के हो, के विषय, तपाईँको भिजन के छ तपाईँको?
तपाईँले भन्नु खोजेको कुरा नै हामी सडकमा उठाएर हिँड्दा हो हिजो होइन, र सबै दाजुभाइ यही गाउँमा अट्नुपर्छ।
माथि पुलको विषयमा राख्नु भएको छ,
कृषिको कुराहरूमा छ, रोजगारी कहाँ छ? कृषिमै छ। कृषिले आज बजार पाएको छैन होइन। सबैभन्दा यो पर्यटकीय क्षेत्र पाँच पोखरी, पाँच पोखरीको चाहिँ विश्वमा नाम चलेको, यहाँ आउँदाखेरि यो दुर्गति क्या होइन। बाटो हेऱ्यो भने तपाईँको भैँसी पनि हिँड्ने खालको बाटो छैन त्यहाँ। तपाईँहरूले त्यसरी चाहिँ आउनु भएको छ। त्यो यथार्थ कुरा चित्रण गरेर हाम्रो एजेन्डा तपाईँलाई मैले देखाएको छु। यो धेरै पछि बनाएको घोषणापत्र हो, किनभने मनगणन्ते सपनामा खिर खाएको घोषणापत्र हामी बनाउँदैनौँ है। अर्को कुरा के सोच्नु भने म हिजो नेता होइन, म अहिले पनि नेता होइन, अहिले म सेवक मात्रै हुँ।
बुझिरहेको छु।
सेवक पनि कस्तो खालको हो भने हाम्रो सभापति रवि लामिछानेज्यू, बालेनज्यूको तपाईँले हेरिरहनु भयो होला स्टेटमेन्ट होइन, किनभने विज्ञले मात्रै बनाउँछ यो देश। उहाँहरू पनि एउटा चाहिँ इन्जिनियरले गरेर आउनु भएको मान्छे। आज विज्ञको टिमहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, कृषि विज्ञ छ, स्वास्थ्य विज्ञ छ, तपाईँको हरेक विज्ञहरू, डक्टरहरू सबै उसमा छ। त्यस कारणले हाम्रो देश चाहिँ कस्तो तरिकाले चल्यो भने एउटा कुलदेवता मानेको टाइपले चल्यो क्या। जसरी पनि हामीले कहिले दुईचोटि मन्त्री बनाइदिने, कसैलाई 10 चोटि बनाइदिने, अनि उहाँहरू मन्त्रीको लागि मात्रै मन्त्री भयो, देशको चाहिँ केही पनि स्वरूपै चेन्ज भएन भनिसकेपछि यो तालले अब हुँदैन, अब हामी अर्को तालले चलाउँछौँ है, अब हाम्रो तरिकाले चलाउँछौँ भनेर तपाईँहरूसँग भोट माग्न आएको। हेर्नुहोस् है, तपाईँहरूले हामीलाई यसपालि पार्टी परिवर्तन कसैले गर्नै परेन, मत परिवर्तन गरेर साँच्चीकै हामीलाई त्यो ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो भने चाहिँ तपाईँहरूले भनेको भन्दा धेरै राम्रो हुनेवाला छ। यहाँ अझ स्वास्थ्य, शिक्षा, रोजगारी मात्रै भनेको छ नि, तपाईँले रोजगारीको कुरा भन्नुहुन्छ भने वर्षको 12 लाख जनालाई रोजगारी दिने भनेको छ हामीले, होइन? त्यही हिसाब गर्नुहोस्, लगभग 5 वर्षभित्रमा हाम्रो दाजुभाइहरू घुम्न मात्रै जान्छन् हेर्नुहोस्। किनभने विदेशमा हिजो 52 डिग्रीको घाममा काम गरेर त्यो खाडी मुलुकको कतार, दुबई, साउदी अरब क्या, त्यहाँ हेर्नुभयो भने भूगोल तपाईँलाई यस्तो छ कि समथल त्यो बालुवा भन्दा केही पनि छैन। त्यहाँ तपाईँलाई 2 घन्टा बिना एसीको राख्दै पनि तपाईँ बाँच्न नसक्ने अवस्था छ। आज त्यो देश चाहिँ विश्वको उत्कृष्ट बजार बनाइसकेको छ। कारण के भन्दा त्यहाँको नेताहरू चाहिँ विकास प्रेमी भएर हो नि त। अनि लेबर चाहिँ को त भन्दा हामी गाउँ खाली गरेर गएको छौँ है। गाउँ खाली गरेर आज त्यो ठाउँलाई चाहिँ उत्कृष्ट सहर बनाइदियौँ। हाम्रो यस्तो प्राकृतिक छ जो चाहिँ पर्यटक आउँदाखेरि कसम 3 दिन यहाँ प्याकेज बनाएर हेर्दा पनि फुर्सद छैन उनलाई। ऊ त्यो डाँडा चढ्छ, त्यो डाँडा चढ्छ, त्यो डाँडा चढ्छ भनेपछि यस्तो ठाउँलाई हामीले रुवाएर राखेको छौँ त कसले? यो त रवि लामिछानेले होइन, बालेन शाहले होइन, हामीले होइन। त्यस कारणले अब यो ठाउँहरू हाँस्नुपर्छ, हाम्रो हिमाल हाँस्नुपर्छ, बाबुआमा हाँस्नुपर्छ, बाबुआमाको सपना तपाईँहरूले पुरा गर्नुपर्छ। त्यस कारणले तपाईँहरूको साथमा हामी छौँ र हामी मिलेर अब यसको देशको चाहिँ ट्याक्कै कायापलट गर्नुपर्छ, सक्छौँ पनि। 5 वर्षै लाग्दैन भनेर मैले भनेको छु हिजो पनि, साँच्चीकै लाग्दैन। किनभने यो बाटोको लागि 1 करोड आएको छ भने त्यो 1 करोडबाट चुट्दा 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 25 लाख रुपियाँ पुग्छ। 25 लाख पनि सही सलामत मान्छेको हातमा पर्दै पर्दैन भने कसरी बन्यो त बाटो? हामी तपाईँहरूसँग 1 करोडको बजेट ल्यायो भने त तपाईँ हामी बस्ने, तपाईँ गाउँका इच्छुक साथीहरू यस्तो खालको हुनुहुन्छ युवाहरू, तपाईँहरू भनेको सिसी क्यामेराको रूपमा बस्ने हो। यहाँ त्यहाँ 1000 मात्रै हरायो भने तलदेखि माथिसम्म एक्सरे गरेर त्यसलाई तुरुन्तै कारवाही गर्न सक्नु पऱ्यो क्या। त्यसो हो भने त 1 करोडको 1 करोडले बजेट लाग्यो सक्यो त, अर्को 10 लाख रुपियाँ पुगेन भने किन सरकारको मुख ताकेर भन्ने? सरकार त हाम्रै सरकार आएको हो नि त, बरु 10 लाखको लागि त हामीले श्रमदान गरौँ न त, त्यही दिन त्यही वर्ष त्यो वर्ष सकौँ होइन। यो खालको चाहिँ हाम्रो नीति नियम हामी बनाउँछौँ। नीति नियम बनाउने ठाउँमा अझ तपाईँले पुर्याउनुपर्छ हामीलाई। सपनाको कुरा केही पनि हामी गर्दैनौँ। जति पनि त्यहाँ अहिले हामीले एउटा चाहिँ घोषणापत्र ल्याएको छौँ, यो घोषणापत्र चाहिँ मैले आजभन्दा 28-29 दिन चाहिँ अगाडि यो भोटेचौर 1 नम्बरबाट घर दैलो काम सुरु गरेको। अब हामीसँग 4वटा वडा मात्रै बाँकी छ, लगभग लगभग सकाइसक्यौँ। त्यहाँको यथार्थ चित्रण गरेर यहाँ हालिदिएका छौँ हामीले। किनभने हामीले तपाईँलाई नभए म नेता नै भएको भए एउटालाई 50,000 तिरेर भाइ घोषणापत्र चाहिँ 10-15 जतिको बनाइदिए त यस्तो खतरा खतरा बनाइदियो कि दङ्ग परोस् भने कि त्यो टाइपको मान्छे म होइन। त्यसले धेरै रुवाएर हामीलाई राख्यो। त्यो घोषणापत्रको 5% मात्रै काम भएको रहेछ भने तपाईँहरूले प्रश्न राख्नुहोस्, त्यो उहाँहरू भोट माग्दै आउनुहुन्छ क्या। उहाँहरूलाई लाज हुनुपर्ने हो कसम से। तपाईँहरू जतिको इमान्दार जनतालाई आज 2 नम्बर क्षेत्र त कर्णाली पारी बनाएर राखिएको छ। मा कसम मैले दाइ ढाँटेको होइन, किनभने तपाईँले अघि नै भन्नुभएको छ नि, यो देश छ नि अमेरिकामा भएको भए यहाँबाट बिहान खाना खाएर दिनभरि काम गरेर बस्नु आउने ठाउँ हो क्या। तपाईँको 200 किलोमिटर 150 किलोमिटर विकसित मुलुकमा चाहिँ गाडी चढेर जान्छ भनेपछि आज 80 किलोमिटर पनि छैन होला। त्यस्तो ठाउँमा दूर दराज कर्णाली पारी बनाएर कसले राखेको? त्यो प्रश्न कसलाई गर्नु पर्यो तपाईँहरूले? किनभने हामीसँग प्रश्न गर्न तपाईँलाई धेरै छैन जस्तो मलाई लाग्छ। किनभने हामीले कहिले काम गर्न आएको छौँ, योभन्दा अगाडि कहिले भोट माग्न आएको छौँ त? अब 5 वर्ष पछाडि हामीले तपाईँहरूकोमा काम गर्नु पायो भने हाम्रो पार्टी सभापतिले कस्तो एजेन्डा राख्यो भने ढुङ्गा मुढा गरेर खेदाउ यिनीहरूलाई, जुत्ता माला लाएर पठाऊ, काम गरेन भने यिनीहरू चाहिँदै चाहिँदैन भनेको छ हामीलाई। त्यो खालको हाम्रो बनेको छ। हेर्नुहोस्,
हामीले अजय सरलाई किन विकास गरेन भन्ने कुरामा राख्न सक्दैनौँ, किनभने तपाईँ पहिलोचोटि आएको।
हजुर हजुर हो सही, हजुर
हामीले राख्ने भनेको तपाईँलाई भ्रष्टाचारको अन्त्य हुन्छ कि हुँदैन, गुन्डागर्दी देशमा बन्छ कि बन्दैन, होइन?
यस्तो मिठो प्रश्न
गुन्डागर्दी पाल्छ कि पाल्दैन? हस्पिटलमा जाँदाखेरि ठुलो ठुलोको छोराछोरीहरू चाहिँ सिधै छिर्ने, गरिबीहरू चाहिँ लाइन बस्नुपर्ने, दबाई पाएन भने कता कता मगाउनु पर्ने।
छिर्ने हो नि, हो नि,
मेरो छोरीको लागि, मेरो मामाको छोरी हो, छोरा हो उहाँ, मेरो छोरीको लागि मैले एउटा दबाई नपाएर बाइकमा कैयौँ घुमेको छ, तर त्यही हस्पिटलभित्र पाउँछ अरे। मलाई एकजनाले भने सुटुक्क, तर त्यो ठुलो ठुलो नेताको छोराछोरीहरूलाई राख्नुपर्छ भनेर दबाई सिद्धिन थाल्ने बेलामा त्यस्तो गर्छ अरे, देखाउँदैन, छैन भन्छ अरे। एउटा दबाईको लागि हामी दुईजना चक्रपर कति घुमेको छ है भाइ, त्यस्तो भएको छ कि।
हो हो,
अनि त्यस्तो अन्त्य हुन्छ कि हुँदैन भन्ने विषयमा। अनि पर्यटकीय क्षेत्र तपाईँले कतिको हेर्नु भएको छ?
यो कुरा म
यहाँ पुल बनाउनु पर्ने छ, विभिन्न कुरा पर्यटकीय देखाउनु पऱ्यो नि त यहाँ त।
म्याक्सिमम त्यही लेखिएको छ म्याक्सिमम्। अर्को कुरा उहाँले एकदम मनसुनी कुरा गर्नुभएको छ है, भन्यो भने मैले एउटै कुरा तपाईँहरूको मिडियामा दोहोऱ्याए जस्तो हुन्छ होइन, किनभने मेरो पीडा पनि त्यसै गरेर आएको हो। म साँच्चीकै आज यो 2 नम्बर क्षेत्रमा न टिकट पाउने न नेता हुने कहिले कल्पना समेत नगरेको मान्छे म हो। र यो कथाले मागेपछि आज म तपाईँहरू समक्ष 2 नम्बर क्षेत्रको उम्मेदवार पनि भएर आएको हो होइन। मेरो पीडा चाहिँ कस्तो थियो भने मेरो पनि एउटा छोरा थियो होइन, अनि एउटा छोरा थियो, छोरा भर्खर 9 वर्षको थियो, अनि मेरो मिसेस थियो, अनि हामी दुईजनाले स्टपमा दम दिएर हिजो 2056 सालदेखि काम गरे हो। हामीले कहिले खायो होला कहिले खाएन होला, त्यसरी गर्दै गर्दा मिहिनेत गऱ्यौँ, राज्यलाई कर तिर्यौँ, सबै गऱ्यौँ। जब हामीले घर पनि बनायौँ, अब घरमा मेरो मिसेसलाई आनन्दसँग बस्नु पर्यो भनेर त्यो सपना बुनेर त्यहाँ जाने बेलामा मेरो मिसेस नबाँच्ने अवस्थामा पुग्यो। के रहेछ, हामीले चेकअप गर्न जाँदा उसलाई चाहिँ क्यान्सर भइसकेको रहेछ, क्यान्सर पनि थर्ड स्टेपमा गइसकेको रहेछ कि उसको जिब्रो 90% काटेर पठायो। त्यसपछि यो यहीँ छ, अहिले गाडीमै छ, र उसको सास नली पनि हामीले त्यहाँ पनि चेन्ज गरेको छ। भनेपछि त्यो अवस्था मैले यसो हेरेको, राज्यले हामीलाई 1 लाख रुपियाँ जतिको चाहिँ औषधि दिँदो रहेछ, त्यो औषधि पनि यस्तो खालको घुसपैठ छ तपाईँको चाहिँ सबैभन्दा बढी भ्रष्टाचार भनेको स्वास्थ्यमा छ। अनि हामीलाई दिने औषधिहरू डेट एक्सपायर छ होइन, पैसा क्यास दिँदैन, त्यो औषधि दिएर पठाएर त्यसरी गर्नु। यस्तो खालको भइसकेपछि मैले मेरो मिसेसलाई बचाउन नसक्ने अवस्था भइसकेपछि यो दूर दराजको पाँच पोखरीको थाङपाल धापको तपाईँको चाहिँ हेलम्बुको कसरी मान्छे बाँचेको रहेछ त, लाखौँ यहाँ त मरेको रहेछ। कारण के भन्दा राज्यको कारणले गर्दा रहेछ। यो हुँदैन अब भनिसकेपछि जब बालेनज्यू त्यसपछि रवि लामिछानेज्यू जस्तो निडर नेताहरू यो देशमा जन्म्यो, अब मैले के लाग्यो, उहाँ जतिको मान्छेलाई मैले साथ दियो भने साँच्चीकै देशले कायापलट गर्छ। तपाईँलाई थाहै छ, उहाँले एउटा फाइल 25वटा छुँदाखेरि उहाँलाई 1.5 वर्ष त कालकोठरीमै राखेको हो नि, किनभने उहाँले त्यो 25वटा फाइल छुयो भने 60% भ्रष्टाचारी भित्र जाने थियो कि, भ्रष्टाचारी भित्र गयो भने उहाँहरू सबै एकै ठाउँमा मिल्यो नि होइन, पुरानो दल त एकै ठाउँमा आयो नि। कारण के त, एकजना मान्छेले सारा यो देश हल्लाइदिएकै हो। 84मा हुनुपर्ने चुनाव 82मा भएकै हो। चुनाव तपाईँको मागमा, मेरो मागमा, भाइको मागमा भएको हो। त्यस कारणले यो गोल्डन अपर्च्युनिटी छ, यो अपर्च्युनिटीलाई हामीले गुमायो भने अब इतिहासमा कहिले पनि दोहोरिँदैन। त्यस कारणले तपाईँहरूको माग एकदम सिम्पली हो, केही पनि होइन। यो माग त सबैभन्दा पहिला एजेन्डामा पर्ने हो। सुरुको काम नै बाटोबाट, खानेपानीबाट, स्वास्थ्यबाट, शिक्षाबाट, कृषिबाट हुने हो हाम्रो चाहिँ है। हाम्रो सभापतिज्यूले पनि बोलिसक्नु भएको छ। त्यस कारणले यहाँहरूलाई मैले बोलेको कुरा यथार्थ हो। तपाईँको एकदमै राम्रो लाग्यो मलाई, तपाईँको एकदम पीडा हो, मेरो पीडा हो, सबैको पीडाले यो भाइहरू सबै हामी कोही कार्यकर्ता होइन, हेर्नुहोस् कोही पनि कार्यकर्ता छैन क्या। हामीलाई कोहीलाई कसै कार्यकर्तालाई पाल्नु छैन, आफन्तलाई टाल्नु छैन। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने मैले राज्यलाई कर तिरेर 8-10 जना भाइलाई काममा लगाएर आज त्यो पसल पनि म अल्पत्र पारेर भाइहरू जसरी पनि गरिदियो देश बचाउनुपर्छ भनेर छोडेर आएको मान्छे हो। हेर्नुहोस्, मेरो सम्पत्ति विवरण खुट्टादेखि नङदेखि कपालसम्मको सबै खाममा भित्र हालेर मैले बुझाइदिइसकेको छ निर्वाचन आयोगमा। मेरो बुझ्नुपर्ने अरूको बुझ्नुपर्ने कि नपर्ने तपाईँ भन्नुहोस्। भोलि यिनीहरूले जो जसले छ नि शक्तिको आँटमा, भ्रष्टाचारको आँटमा तपाईँको काम केही पनि छैन, राजनीतिको चाहिँ एउटा नेतागिरीको पछि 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 लाग्ने मान्छेको 10 तला घर र गाडी घोडा आएको छ भने उसँग स्क्यानिङ हुनु पर्दैन, मेरो जस्तै उसको छानबिन हुनु पर्दैन। उसले राज्यलाई कर तिरेर ल्याएको छ, उसले साँच्चीकै ब्याङ्किङ स्टेटमेन्ट सबै ठिकठाक छ, ल मेरो यो तरिका भने ओके तपाईँ ठिक छ, होइन भने यो सम्पत्ति कहाँबाट आयो, यसको सम्पत्तिको चाहिँ स्रोत खुलाउ भन्नु पाउँछ कि पाउँदैन? यही स्रोत खुलाउनु मान्छे हामीहरू आएको छ। हेर्नुहोस् होइन, सबै यो भ्रष्टाचार गरेर कमाएर तपाईँहरू जस्तो मान्छेलाई यस्तो विकट पारेर राख्नेले भोलि हामीले यो सबै आवाज उठाएर हाम्रो सरकार बन्यो भने उहाँहरूको सबै सम्पत्ति हामीले राज्यकरण गरेर यस्ता नेपाल चारवटा नेपाल बनाउने पैसा हामीले भ्रष्टाचार गरेर देखेको छौँ नजिकबाट। त्यस कारणले तपाईँहरूको माग एकदम अगाडि राखेर सिरो पर अगाडेर लान्छौँ, फर्किँदैन नभन्नु, 100 चोटि पनि आउँछु, आउनुपर्छ मलाई भोलि यो ठाउँमा।
अलिक समय अब उहाँको कुरा कस्तो लाग्यो अलिकति उहाँहरूको दुईजनाको कुरा सुनौँ।
के अरू केही प्रश्नहरू छ उहाँसँग?
उहाँको कुरा त एकदम अनि हाम्रो सुन्दर
केही पऱ्यो भने म आफैले बाँध्दा नि हुन्छ।
र त
दाई हुनुहुन्छ यहाँको सभापतिज्यू।
वस्तुगत जवाफ आयो कि आएन?
प्रश्न भनेको अब उहाँलाई किन काम गर्यो गरेन भन्न त विषय त छैन।
विषयगत मात्रै आयो के आयो के आयो?
अब विकास भनेको बाटोको मेन कुरा, अनि यता त सरले राख्यो भने पर्यटक क्षेत्र एउटा पुल छ, त्यो पुल बनाइदिने हो।
पर्यटन
अनि अर्को एउटा के भनौँ, अब हस्पिटलमा हाम्रो देशमा हस्पिटल नै राखौँ भनौँ भने यहाँ त्यो के डक्टर पाल्ने त्यो नै क्षमता नै छैन नेपालीहरूको होइन, हामी काठमाडौँ पुग्नुपर्छ।
सबभन्दा शिक्षा
त्योभन्दा अगाडि त बाटो पिच भयो भने 1.5 घन्टामा त हामी काठमाडौँ पुग्न सक्छ होला भन्ने आँट छ, त्यति मात्र हो। त्यो ठुलो ठुलो सक्दै नसक्ने त्यो भिजनहरू विभिन्न कुराहरू त हामी राख्दैनौँ, त्यति नै हो।
एकदम। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ अब तपाईँ बालेन रविहरूको माथि भिजन हेर्दाखेरि जस्तै उहाँले मात्रै बोलेर नि हुँदैन, मैले मात्रै बोलेर नि हुँदैन, मूल सङ्घ हुनुपर्छ। हाम्रो मूल कस्तो लाग्छ त?
यहाँलाई मुहाना
नेतृत्व गर्ने मान्छे पनि चाहियो। नेतृत्व गर्ने भनेको किनभने यहाँ चाहिँ युवाहरू एकीकृतमा जानु पर्यो, एकीकृतमा गएर काम गर्नु पर्यो।
बालेन रवि भनेको हेरिरहेको
त्यस कारणले गर्दा यो गाउँमा चाहिँ अब पुरानो व्यक्तिहरू पुरानोमै लागिरहेको छ।
बालेन पढेको मान्छे पनि हो, यो इन्जिनियर पनि उसले गर्छ होला जस्तो लाग्छ।
नयाँ बाटो जाने भने नजाने भने के कसो
पुरानो हजार पल्ट त्यहाँ पठाउनु भन्दा नयाँ नै गएको बेस, एकचोटि हेरौँ होइन, नयाँ अनुहारले नयाँ आवाजले होइन, नयाँ व्यक्तिले के चाहिँ देखाउँदो रहेछ, कस्तो खालको त्यो गर्दो रहेछ भन्ने कुरा एकचोटि हेर्न मन पनि छ।
ल धन्यवाद। एकचोटि माइक यता फर्किनुहोस्। हाम्रो स्थानीय नेता हुनुहुन्छ, पाँच पोखरी
म नेता होइन, बराबर म उहाँ र तपाईँ हजुर भनेर बस्ने मान्छे।
गाउँपालिकाको पाँच पोखरी गाउँपालिकाको सभापति हुनुहुन्छ हाम्रो सुन्दर सापकोटा दाई। असाध्यै जुझारु, एकदमै एक्टिभ हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यस कारणले अब यो जिम्मा उहाँले लिनुहुन्छ, उहाँबाट भएपछि मलाई समाउनुहुन्छ, मैले गइसकेपछि उहाँ रवि बालेनलाई समाउने हो, त्यही भएर होइन यो तह मिलेको छ हाम्रो चाहिँ होइन। त्यस कारणले गर्दा अब यहाँहरूको कुरामा एकदम सिरोपर गरेर अहिले चाहिँ हामी यहाँबाट छुट्न चाहन्छौँ।
सबैले तपाईँको चाहिँ यस्तै खबरदारी होस् होइन त, जस्तो
हजुर
प्रश्न गर्नुपर्छ, जहाँ प्रश्न मर्छ त्यहाँ चाहिँ होइन उत्तर मरिरहेको हुन्छ नि त। हामीले योभन्दा अगाडि प्रश्न गरेको भए यो दिन आउँदैन थियो नि त। अब हरेक जनप्रतिनिधिहरूलाई चाहिँ हामीले प्रश्न उठाउनुपर्छ, त्यही हो हाम्रो।
भाइ मेरो भाइ
जनताहरू फेरि
काम त गर्नै पर्यो नि, अब फेरि
पनि छ नि, जिताएर पठाउन सक्ने, प्रश्न गर्न नसक्ने, पछि जिताएर गइसकेपछि सबैजना हामीले बोर्ड हालेको हो, तपाईँले काम गरेन भनेर फेरि नारा लाउन नसक्ने के। रोडमा 1300 दिनु न होइन, 10-12 जना मिलेर उसको गाडी हिँड्न नदिनु, त्यसलाई आउन नदिनु, त्यो आउनुपर्ने बाध्यता हुन्छ हो क्या। भन्नुहोस् त, त्यस्तो गर्न नजानेपछि उसलाई ढुक्कै भयो के।
फुलमाला होइन कि जहाँ भेट्छ त्यहीँ विरोध गर्नु पर्यो।
जनताभन्दा बढी कार्यकर्ता भएपछि हुने यस्तै होला नि।
ड्याम ड्याम अनि त्यहाँ बसेर थाप छोडिदिन्छौँ हामी, थाहा छ?
तर तपाईँले सुरुमा के भन्नुभएको थियो भने नि, सुरुमा चाहिँ म त भोट बाँड्ने हो बाँड्ने भन्नुभएको थियो, अघि तारा भन्नुभयो, घरि काप्रा भन्नुभयो तपाईँले। अहिले आधा घन्टाको बिचमा तपाईँले
रापर्व छोडेको छैन, बाँडिदिन्छु दुलाल र रापर्वलाई भने है मैले
रापर्वालाई भन्नुभयो, तर तपाईँले ब्याच चाहिँ फेरि घन्टीको लानुभयो। फेरि
भेडा गोठा लागे त्यो भोगे गोठा लाग्छ त, घरमा भए त पकाएर खाँदैन भए, त्यो भेडा गोठा लागेपछि खाजा खानु परेको, चिसो खानु परेको, तातो खानु परेको, भोकै काम गर्न सक्दैन।
के चाहिँ भयो तपाईँले भोट यसपटक फेरि नफेर्ने?
त्यसपालि घन्टीले दिने हो।
घन्टीले दिने हो। अघि भर्खर फेरि तारालाई भन्नुभयो, घन्टीलाई के बुझ्ने बुझ्ने जनताले?
घन्टीले दिने यसपालि नयाँ युवक उहाँको मुख हेरेर दिन्छौँ हामीले।
नयाँ परिवर्तन हेर्ने हो, घन्टीको मुख हेरेर दियो हामीले, घन्टीको मुख हेरेर दिने देशको परिवर्तन।
उम्मेदवारको मुख हेरेर दिने, घन्टीको मुख हेर्ने होइन। त्यो घन्टीले के गर्छ? त्यो फाल्तीमै भन्थ्यो, तपाईँले दिएको छ उसले हो कि होइन भएको कुरो, उम्मेदवारको मुख हेरेर दिनु पर्यो।
तपाईँको कुरालाई
यो कुकुरले दिने होइन हजुर, गोठालाई
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यो हाम्रो अब तपाईँको यही गुनासो, तपाईँहरूकै गुनासो आयो कि यो हाम्रो चाहिँ नि यहाँ सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति हाम्रो माया गुरुङ दिदीको, आदरणीय दिदीको गाउँ वडा, यो वडामा तपाईँको आज हामीले यहाँ आउँदै गर्दाखेरि तपाईँहरूकै यहाँ यत्रो तपाईँहरू जनताहरूको चाहिँ के गुनासो आयो भने हाम्रो माया दिदीको वडामै हाम्रो वडा भेला छैन, गठन छैन, हाम्रो टिम वर्क छैन रहेछ भन्ने कुराहरू, तपाईँहरू यहाँ आउनु नै भएको छैन, भएकै छैन भन्ने कुराहरू गुनासोहरू आयो होइन। त्यही भएको हुनाले अब हामी आइरहन्छौँ, तपाईँहरूसँग भेटिरहन्छौँ, सरसल्लाह लिइरहन्छौँ है। त्यो भएको हुनाले तपाईँलाई मैले आग्रह गरेँ, तपाईँलाई मैले धेरै कुराहरू भनेको छु बा है। हामी पटक पटक यही घर छ तपाईँको घर बस्ने है, है तपाईँको समस्याहरूलाई हामी बुझ्छौँ, तपाईँहरूको कुनै पनि समस्यालाई हामीले चाहिँ नि एउटा लिखित रूपले गर्छौँ।
मेरो छोरा बुहारीले त सबै यसपालि त घन्टी
तपाईँले हामीले भनेको कुरा कहाँ हुनुहुन्छ?
हजुर, मेरो जेठो छोरो मूलपानीमा बस्छ, 3 गते घरे हो, विदेशबाट जस्तो गएको त्यस्तै आयो। मेरो आइमी बिरामी कान्छा छोरो गोवातिर बसिया छ, कान्छा छोराले एक महिना बाले आमा चाहिँ
धेरै कुरा गर्नै पर्ने छैन। यो के एउटा ब्याच पनि ल हुन्छ नि।
कहाँ उहाँले त अब सपोर्ट गरिरहनु भएको छ।
अनि सपोर्ट अनि हामीले तपाईँले यसरी परिचय गराउनु पर्दैन नि, सपोर्ट गरेको मान्छेले त।
तपाईँहरूलाई त म पछि पछि
ल हजुरहरूले आफ्नो ठाउँबाट कति सक्नुहुन्छ होइन?
सट्ट लाएर होइन
उहाँले राम्रो छ एकदम।
हस् दाइ।
दाजु नमस्कार।
नमस्ते।
यो ठ्याक्कै तपाईँको पृष्ठभूमिमा यो संसारकै सबैभन्दा अग्लो गौतम बुद्धको मूर्ति कुदिँदैछ, निर्माण हुँदैछ, भनौँ न एक प्रकारको प्राकृतिक रूपले निर्माण हुँदैछ। के भन्न चाहनुहुन्छ र तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यो ठाउँ, यो आस्था, यो मूर्ति, यो धार्मिक यो क्षेत्रको लागि चाहिँ?
होइन, एकदम पर्यटकको प्रचुर सम्भावना रहेको होइन, प्राकृतिकले थपक्कै वरदान दिएको ठाउँ पाँच पोखरी रहेछ। जुन हिसाबले हामीले भिजिट गर्दै गर्दाखेरि अचम्म अचम्मको चिजहरू हामी देखिरहेछौँ होइन। जस्तो यत्रो अग्लो ढुङ्गा होइन, र जहाँनिर बुद्धको मन्दिर सिँगै काहीँ टुक्रा टुक्रा नपारिकन क्या है, नगाँसिकन सिँगै बनेको छ होइन। यो चिजले चाहिँ एकदमै मन नै अर्को बनाएको छ मलाई होइन। म दङ्ग अचम्म परिरहेको छु। त्यस कारणले गर्दाखेरि अब योहरू हामी एकदमै हरेक कुराहरू कैद गर्दै हिँडिराखेका छौँ, हेर्दै हिँडिरहेका छौँ। अब वास्तवमा सबैलाई राम्रो चिज देखेपछि एकदम आनन्दित आउँछ नि त होइन। अब यो ढुङ्गा हामी जहाँ उभिएका छौँ त्यो ढुङ्गा हेऱ्यो भने दङ्ग पर्दछ क्या, यत्रो भीमकाय ढुङ्गा थपक्कै आएर बसेको। अघि हाम्रो सुन्दर दाइले भने जस्तो केही भएर यो ढुङ्गा छुट्टिएको, एउटा माथि बसेको एउटा तल आएर बसेको होइन। र यहाँको किंवदन्तीका कुराहरू पनि उहाँले गर्नुभएको छ होइन। त्यस कारणले गर्दा यो साँच्चीकै पर्यटकको खोजी गरेर बसिरहेको पाँच पोखरीलाई हामीले साँच्चीकै पर्यटक कसरी भित्र्याउने त भन्दाखेरि हामीसँग यस्तो खालको चिजहरू छ कि जो नसोचेको कुराहरू पाँच पोखरीमा छ होइन। र खालि हामीलाई एउटै अभाव भनेको चाहिँ बाटोको मात्रै अभाव देखियो होइन। साँच्चीकै बाटो हामीले सोचेको जस्तो बाटो हुने हो भने पर्यटक त मैले भनिहालेँ होइन, यहाँ धेरै पर्यटकहरू चाहिँ आउनुहुन्छ, घुम्नुहुन्छ, आनन्दित मान्नुहुन्छ। त्यस्तो खालको सम्भावना भयो यो पाँच पोखरी हो। अब यो जहाँसम्म लाग्छ 2 नम्बर क्षेत्र लगभग हामीले घुमिसकेका छौँ होइन। प्राकृतिक हिसाबले पनि असाध्यै धेरै चिजहरू भएको ठाउँ, पर्यटकको त प्रचुर सम्भावना भएको ठाउँ र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमतको सरकार बन्ने बित्तिकै यसरी चाहिँ पर्यटकीय क्षेत्रहरूलाई जोगाएर यसको लागि छुट्टै खालको एउटा सम्भावित कामहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि सम्भावना धेरै छ होइन त?
सम्भावना त म्याक्सिमम सम्भावना छ
एउटै ढुङ्गामा यत्रो मूर्ति कुदिँदैछ भनेपछि यस्ता ढुङ्गा त कति छन् कति, अथवा सम्भावना कति छन् कति भन्ने त होला नि होइन?
हो, 100%। अब बस्तीहरू पनि कस्तो पनि छरिएर बसेको छैन पाँच पोखरीमा चाहिँ, झपक झपक परेको छैन नि। आफ्नो आफ्नो कल्चर चाहिँ सम्हालेर राखिएको बस्तीहरू देखिएको होइन। अब जस्तै हामी भोटे नामलाङ भएर आयौँ होइन, अनि अब हामी गुन्सातर्फ जाँदैछौँ होइन। जस्तो भौगोलिक पनि कस्तो पनि माथि आएपछि तलबाट हेर्दा भिड जस्तो देखिने, माथि आइसकेपछि सम्म अचम्मित लाग्ने क्या।
त्यो भौगोलिक विकटता पनि छ, भौगोलिक विविधता पनि छ त्यसमा होइन?
हो, त्यो दुवै छ। तर यसको
यो कुरा बाले रवि पुरानो भयो नि होइन।
जे चाहिँ अब उहाँसँग पुर्याउने भन्ने कुरा त यो हामी आफै लिएर जाने हो, भोलि बस्ने हो, त्यहाँ बसेर काम गर्ने हो। र प्रचुर सम्भावना हिजो 35 वर्षमा नभएको कुराहरू यही चिजहरू देखाएर भए पनि पर्यटन चाहिँ यति धेरै हामीलाई नेपालमा भित्र्याउनु छ कि त्यो सम्भावना भयङ्कर छ। हेर्नुहोस्।
मेलम्चीसम्म चाहिँ पिच चाहियो कि, त्यति होला हाम्रो माग चाहिँ।
उम्मेदवार तपाईँको नजिक आइपुग्नु भएको छ, अरू केही गुनासाहरू छन् युवाहरूको यहाँ? अब युवाहरू विदेशी पर्ने रहेछ, यताउति छ नि त, के छ रोजगारीको कुराहरू?
रोजगारी भन्दा नि हामीलाई मेन चाहिएको चाहिँ रोड हो कि, मेलम्ची के काठमाडौँदेखि होइन मेलम्ची टिपेनी गुन्सा भोथाङ मेन भनेको सडक चाहिएको हामीलाई चाहिँ मेन हो कि होइन? ल हो, त्यही चाहिएको हो।
रोड बनाएपछि पर्यटकीय क्षेत्र बनिहाल्छ होइन।
धन्यवाद धन्यवाद। यो एकदम पर्यटनको प्रचुर भएको ठाउँ होइन। पाँच पोखरी भनिसकेपछि हरेक भित्तामा पाँच पोखरी माथिको त्यो पोखरीको भिडियो चाहिँ राखिरहेको हुन्छ, फोटो राखिरहेको हुन्छ होइन। हामीले यति धेरै देखिरहेको छौँ पाँच पोखरी कस्तो होला। पाँच पोखरी त वास्तवमा पाँच पोखरी मात्रै छ कि भन्ने पनि लाग्थ्यो नि त। जब भूगोलमा आइसकेपछि थाहा हुन्छ पाँच पोखरी कस्तो छ भनेर। यस्तो वरदान पाएको छ, चारैतिरबाट डाँडाले घेरिएको, बिचमा यत्रो समथल ठाउँ होइन, जहाँ हेरे पनि गुन्सा पनि बवाल क्या, सबै यो एउटै भूभागमा होइन त, तपाईँको गुन्सा र मारेखर्क एउटै भूभागमा होइन त, सबै डाँडाले छेकेर राखेको होइन त।
यो गुन्सा कस्तो लाग्यो? गुन्साको बारेमा भन्नु।
भनेको यस्तो राम्रो बस्ती होइन, यो कल्पनाभन्दा बाहिरको पनि छ। तपाईँले भन्नु खोजेको कुरा चाहिँ यहाँ 10 जना चाहिँ नेपाली हुँदाखेरि 50 जना जति पर्यटक हुनुपर्ने हो मैले सोचेको कुरा चाहिँ। तर अब हेर्दा यहाँ आउँदा चाहिँ स्वर्ग जस्तो लाग्ने, बाटो हेऱ्यो भने भैँसी पनि तर्सेर भाग्ने खालको होइन त।
त्यो चाहिँ हो मेन। तपाईँ जित्यो भने बाटो चाहिँ बनाउनु पऱ्यो कि मेन भनेको चाहिँ बाटो हो कि हाम्रो उद्देश्य चाहिँ होइन।
हो, अब हाम्रो अहिले घोषणापत्र कहाँ छ त्यही छ होइन। हामीले यहाँको अर्ग्यानिक कुराहरू सबै टिपोट गरेर लगिसकेका छौँ। सबैभन्दा एक नम्बरमा आउने कुरा बाटो नै हो, सडक नै हो, कालोपत्रे नै हो।
हो
तर यहाँ मात्रै होइन कि हेलम्बु तपाईँको चाहिँ मेलम्ची घ्याङसम्म, त्यसपछि पाँच पोखरी होइन, पाँच पोखरीदेखि माथिसम्म पनि होइन। यो चाहिँ तपाईँको राष्ट्रिय योजनामा पर्ने कुराहरू हो। यो हामीले भन्नुपर्ने, यो माग उठाउनु पर्ने कुरा केही पनि होइन। यो भाइहरूको जुन चाहना छ हाम्रो पनि चाहना त्यही हो। किनभने जब पिच रोडै भएन भने मान्छे कसरी आउने जाने गर्ने होइन। अब सधैँभरि यही बाटो देखाएर भोट ब्याङ्क बनाएर बसेको छ नि, यसपालि हामीलाई जिताउनु छैन। अर्को वर्ष कुन पार्टीले कुन बाटो देखाएर चाहिँ यहाँ भोट माग्न आउँछ थाहा हुन्छ होला हेर्नु। त्यस कारणले 5 वर्षको लागि यो देश तपाईँहरूकै चाहनामा, हाम्रै चाहनामा हामीले बनाउने हो। लेबरको हिसाबले हामी आएछौँ, हामी कुनै नेताको हिसाबले आउँदैनौँ। तपाईँहरूको कुरा हामीले एकदम सिरोपुरो गरेर लगेका छौँ है त।
दर्शकबिन, यति बेला सिन्धुपाल्चोक जिल्लाको जिल्ला सभापति माया गुरुङको यो गाउँ, उहाँ जन्मेको गाउँ, यो पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 7 मा अहिलेको अहिले अन the spot Ajay श्रेष्ठले वडा कमिटी दर्शकबिन गठन गर्दै हुनुहुन्छ। यति बेला मान्छेहरूलाई भेला गरेर। आमा नमस्कार। नमस्कार।
नमस्कार नानी, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ, कसलाई हाल्ने भोट यसपटक?
घन्टीलाई हाल्ने, बाटो बनाए घन्टीलाई हाल्ने होला।
ल आमा, ल ल।
देश पनि बन्नु पर्यो, देश पनि बन्नु पर्यो, सबैले सुख पाउनु पर्यो, सबैले सुख पाउनु पर्यो।
अनि हात्ती मात्रै यहाँ जनताले खान पाउँछ।
तपाईँ त यत्रो उमेर भइसक्नुभयो नि त, तपाईँहरू यहाँको मान्छेले चाहिँ त्यो नेतालाई विकास बोलेको कुरा पुरा नगर्दाखेरि यहीँबाट लखेट्नु पर्दैन भने कारवाही भन्ने हुँदैन।
अब अब यस्तो हुन्छ नि त, अब पो स्वतन्त्र भयो त, योभन्दा पहिला त हामीलाई त यहाँ त दबाउमा राखिसकेको छ नि त।
कसले राख्यो? कसले राख्यो?
यहीँ भनौँ न, अब यहाँ चाहिँ अब जुन काम गर्ने कार्यकर्ताहरूले हामी जस्तोलाई त चेपिहाल्छ नि।
तपाईँलाई कसले राख्यो दबाएर भने क्या? त्यसो भए अब तपाईँ स्वतन्त्र हुनुभयो त्यसो भए होइन?
अब स्वतन्त्र त हो नि, हामी स्वतन्त्र हो।
स्वतन्त्र हुनुभयो, स्वतन्त्र हुनुभयो कि स्वतन्त्र पार्टीको हुनुभयो?
स्वतन्त्र पार्टी त अब पुरानो नेताहरू चाहिँ के गरिरहेछ, पुरानो नेताको छोराहरू पुरानोमै लागिरहेछ। त्यस कारणले यहाँ नेतृत्व गर्ने मान्छे पनि चाहियो।
भनेपछि अब चाहिँ के गर्ने अन्तिममा भन्नुहोस्, अन्तिममा के गर्ने अब, नयाँलाई या पुरानालाई?
अब हामी त नयाँले चुन्ने हो।
नयाँलाई चुन्ने हो। ल
पनि होला। ए मेरो भाउजू नमस्ते, कुन चाहिँ हुन्छ? ल भाउजू, हामी यसपालि आयौँ है। अब अजय श्रेष्ठ, अब बालेनले चाहिँ अब रवि दाईले एक एकजना अब ठाउँ ठाउँमा उम्मेदवारहरू पठाउनु भएको छ है।
उम्मेदवार लिएर आउँ उहाँलाई भोट हाल्ने हो।
भाउजूहरूलाई कस्तो लाग्छ बालेन रवि जस्तो अजय श्रेष्ठ आउनु भएको छ होइन, के हो, के हुँदा राम्रो होला, कस्तो लाग्छ? थोरै कुरा राख्नु
पुरानोलाई धेरैचोटि हेऱ्यौँ, यसपालि चाहिँ नयाँलाई हेरौँ।
खै राम्रै लागिरहेछ अहिलेसम्म त हेर्दा,
है। फेसबुक
भोट
राम्रै लागिरहेछ।
सञ्जालहरू हेरिरहनु भएको है भाउजू।
पनि चेन्ज गर्नुहोस् च्याट्टै।
हस् है। तर उहाँहरूको नमस्ते नमस्ते। किन खाजी खाजी लाग्छ नि त्यहाँको त हिमलाई जे जे ल्याउँदैन आइ फाइदा लाग्यो देशी रवि बालेन जप तोला कि आतो कि खाजी लाग्छ नि सामिदार पनि मुसी नपाइ होला खाजी लाग्छ नि त्यहाँको
अनि बाला गाह्रो भयो, बाला गाह्रो भयो, बाला गाह्रो भयो।
ल जानु पऱ्यो
कस्तो
ए ल ल
पऱ्यो ल जानुहोस् जानुहोस्।
मान्छे।
त्यहाँ भैया
ल
हामी बजारमा त हिँडेको है।